ल, बजेले चाहिँ यहाँबाट हेरिराख्नु भएको छ, अझै सुत्नु भएको छैन है बजे? अँ, उहाँ बाबाले केक काटेको हेरेर बल्ल सुत्ने रे बजे वेटिङमा। यो त कस्तो क्युट खालको मसिनो अक्षरले लेख्दैछ।
होइन क्या त, फादर्स डे हुन्छ नि त, माथि कमा हुन्छ नि त।
फादर्स डे, आज चाहिँ बाबाको दिन। ह्याप्पी फादर्स डे बाबा।
ह्याप्पी फादर्स डे बाबा।
जोया चाहिँ यहाँ कोहीसँग नमानेको अवस्था। अच्छा,
हेल्दी हुने, निरोगी हुने।
यहाँ छेजल दिदी, यहाँ बजे।
हेल्दी हुने।
ल।
अब म कोल्ड वाटर भनेको त झन् तातो ल्याइरहेछ हौ। कस्तो चिज गर्मी भएर पनि चिसो
त यहाँ चाहिँ बजेले हेरिराख्नु भएको छ। ल छेजल, बाजेसँग बजेको बहिनी त मान्दैन के अरे, बहिनी त मान्दैन के अरे। टुप्पी बाँधेर हेर नि त्यहाँ, टुप्पी हेर न, हाम्रो छोरीको टुप्पी, दुई चिल्टी बाँधेर। अय्या, ल।
ह्याप्पी फादर्स डे बाबा।
अनि कोही नि आएको छैन त?
Father's day. अनि के भन्नु छ बाबा?
पछि आऊ छिटो, उता बोलाएर दुईजनालाई।
अघि भनेको नि।
दुई भाइलाई बोलाउनु।
हुने, धेरै बाँच्ने, खुसी।
दुई भाइलाई बोलाएको छिटो।
भनेर। ल, सधैँ खुसी हुने, खुसी भयो भने धेरै बाँचिन्छ क्या।
हो, साँच्चै हो।
जो धेरै खुसी हुन्छ त्यो मान्छे धेरै बाँच्छ।
बाबालाई काट्नु लगाउ न।
ल बाबा, के काट्नु ल। जाऊ न, जाऊ न, जाऊ न। यता न, यता त। सानो सानो प्लेट जल्दी र प्लेट बाबा प्लेट त। लिएर आयो नि हामी। सानो प्लेट जल्दी र। ल बाबा, अब के काट्नु?
पक्की सबै भयो भने खाजामा केक पक्की सबै।
भेना, ह्याप्पी फादर्स डे।
बाबालाई केक काट्न भन्न, केक काट्ने नि बाबा, ह्याप्पी फादर्स डे भन्ने क्या।
पर्दैन यसमा त। त्यो त बर्थडेमा मात्रै हो क्या।
हो, त्यो बेलामा ह्याप्पी फादर्स डे भन्ने होला नि बरु।
ल फेरि ह्याप्पी फादर्स
ल ल, ह्याप्पी फादर्स डे बाबा।
सधैँ निरोगी हुने, 200 वर्ष बाँच्ने।
बिल्कुल।
200 वर्ष बाँचेर गुगो चोर्न।
होइन होइन, 200 भन्दा चाहिँ धेरै।
हामी त मर्न सक्छौँ आफै छोड्ने। हामी त मर्न सक्छौँ बाबा आफै छोड्ने।
के भनेको अनि के भनेको?
आफ्नो कुरा आफू सर्ने हो।
ल, 200 वर्ष हुँदाखेरि हामी मर्न सक्छौँ बाबा है। आफै आफै पकाएर खाने।
होइन हौ, केक काटेपछि त खुलाउने होला नि।
आफै पकाएर खाने बाबा।
होइन, पहिला खुलाउने बाबालाई।
अनि बाबालाई त मम्मीले खुलाउने
त्यो कुरा आउँदैन।
हो, त्यो हो, अब यहाँबाट गर्ने हुन्छ।
अनि
यो यति।
आज छोरीहरूले खुलाउने हो नि आज के को?
छोरीले हो।
आज उता सुदीको बाबाको भात खुलायो अरे के अरे?
सुदीपको अघि बाबाको भात खुलाउँछ भने हाम्रो।
माइलो जाइ।
ह्याप्पी फादर्स डे बाबा, सधैँ निरोगी हुने, एकदम खुसी हुने र सधैँभरि स्वस्थ रहने,
जेठो त हो यहाँ भएको जेठो।
छोरीहरूले खेल्नुको लागि
धेरै वर्ष बाँच्ने।
हुन्छ हुन्छ, ल जा। बाबालाई खेला।
यसो गर्नु नि बाबा। ल, यसो भन्दा अलिकति।
आमा आमा आमा, ल।
अनि यताबाट राम्रो आउँछ।
जेठो जेठो ज्वाइँबाट आयो ल। ए छोरी।
छोरीको पालो होला नि।
भेना जानु अब कुकिङमा।
Hello miss.
Pork पाक्दैछ झन्।
यताबाट राम्रो आउँछ।
होइन, राम्रो आइरहेछ।
यताबाट उज्यालो आउँछ कि उताबाट हो त्यो हेर न।
राम्रो आइरहेछ क्या एउटा नि।
अँ। अलि यताबाट खिच्ने, यताबाट छैन।
उल्टा खुलायो नि त यिनीहरूले फेरि यताबाट।
छैन।
त्यता के कताबाट उज्यालो उता जाऊ भनेको।
होइन, उज्यालो त यताबाट आउँछ तर।
होइन, भयो नि।
छोरी हजुर।
ल आइज, म खुलाउँछु।
हामी सबै छोरी ज्वाइँहरूको बाट।
हामी
ल, यो चाहिँ हामी सबै छोरी ज्वाइँको तर्फबाट है बाबालाई।
छोरीको तर्फबाट तपाईँले बिस्कुट खाने।
थोरै मिठा खाने।
बिस्कुट र कोक बाबा, बिस्कुट र कोक खाने।
लौरो किन्ने।
कोक सकिन लाख भोलि लिएर आउनु।
मान्छे बना।
जानु जानु, भन्नु नि अन्त बाबालाई ह्याप्पी फादर्स डे। ल जानु ल।
उही उही कता हो र बाबालाई आन्टीले यहाँ हेरी देखाइदियो है। ए सुदीप गरे त अनमोल।
आज देखाउनु बाबालाई।
गौरीले 200 वर्ष बाँच्ने भनेको, मैले भनेको 300 वर्ष बाँच्ने।
200 भन्दा धेरै हो नि।
सबैको बा त 500 वर्ष बाँच्ने हो नि अब।
खै हामीले दिएको गिफ्ट सबैको त्यही हो।
खोल्देऊ बाबु तिमीले।
हामी
फेरि दिने।
मेरो ह्याप्पी फादर डे राइला ज्वाइँको तर्फबाट। म राइला परेँ है। तपाईँलाई चाहिँ एकदम धन्यवाद। राइली छोरी जन्माउनु भएर म राइला ज्वाइँ बन्ने अवसर पाइयो। अनि कहाँको मान्छे कहाँबाट भेट भयो। ल ल, सधैँभरि निरोगी रहनु होला, स्वस्थ रहनु होला।
आज हाम्रो बाबाको भात खुलायो यता। उता अर्को बाबाको भात।
ल, आज बाबाको
मैले हालिसकेको छु त्यहाँ।
रहनु, निरोगी हुनु होइन, अनि सधैँ तपाईँको मनले आँटेको पुगोस् होइन, हरेक वर्ष यसरी नै फादर्स डे मनाउन पाऊँ है। अनि सधैँ हेल्दी रहनु ल, सधैँ हेल्दी रहनु, हामीलाई सधैँ
अब बिचले खुलाइछ भने आफैले होला नि भन्छ।
देखेन। हामीले हालिसकेको छु कि मैले पैसा दिइसकेको।
होइन, सबैको त्यही हो, छोरी ज्वाइँ।
मैले दिएको थिएन नि त।
त्यही हो क्या, हामी सबैको।
होइन।
आमा खानु पर्दैन।
यस्तो पनि हो।
ह्याप्पी फादर्स डे भन्नु सबैलाई विस गर्नु।
चर्कै पो भयो त आज।
Thank you.
Thank you so much छोरा, thank you so much. धेरै धेरै धन्यवाद छोरालाई है। फर्स्टचोटि छोरालाई हातबाट यहाँ के अरे फादर डेको केक खान पाइयो। ल धेरै धेरै धन्यवाद, thank you so much once again छोरालाई है।
ल,
अब सी you next year फेरि।
गौरी, केक मिठो रहेछ, मिठो लाग्यो केक।
त्यो रङहरू भन्दा
बाबा मिठो छ। ल
केक जय समात्छु, तिमीहरू खाऊ।
केक चाहिँ मिठो छ है गाइस।
ल आज चाहिँ माइजूसँग
पिरो छ आमा, त्यो चाहिँ
पिरो छ।
एउटा हालिदिएको किन आमाले पिरो नि हुन्न होला, फेरि एउटा पिरो होइन नि है, यो धुलो।
माछा। माछा हाल्देऊ त माछा मलाई र ल आज चाहिँ माइजूसँग मुकबाङ।
ए, भयो, धुलो लैजा।
यसरी हाल मामा।
हुन्छ, जसरी हाल्नु।
अनि फर्स्ट टाइम जिन्दगीमा पहिलोचोटि पनि यस्तो गरियो होइन।
ल ल हुन्छ।
आमाले चाहिँ मासु खान्न हामीलाई।
थोरै हालिदेऊ मलाई। ल भयो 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 भयो।
हाम्रो आमालाई चाहिँ मासु चाहिँ जाँदैन है गाइस, फेरि आमालाई मासु नदिएको भनेर फेरि।
दाल त बिर्सेछु। दाल माइजू।
ल्याउनु, हिम्मे राख्नु।
के को दाल हो? पहेँलो?
पहेँलो दाल हो।
ल हुन्छ, अहिले खाइहाल्नु, राख्नु राख्नु।
ल ल।
के भयो भने उयो तिनवटा पाल भएको?
अँ, तिनवटा पाल भएकोमा। ल माइजू खाएँ।
ल खानु।
ल अब उहाँ चाहिँ मेरो अँ ल ल अँ ल।
दर्शकहरूलाई धिरो देखाइदिउँ है त। ल।
ल चेयर्स। साह्रो साह्रो भएछ होइन, दुःख सुख मिलाउन।
हुन्छ नि।
ल खाएँ ल।
ल खानु भएको। ल मैले पनि खाएँ है त। मिठो।
तरकारीमा चर्को केमा चर्को भयो?
चर्को भएको छ र।
मासुमा चर्को भयो रहेछ।
आमालाई चर्को होइन। आमा कस्तो भयो?
मलाई त मिठो, यस्तै मनपर्छ।
रोशनीको आमा मेरो माइजू।
चिन्नुहुन्छ धेरैले।
आज पहिलोचोटि हामी
ज्वाइँसँग, कान्छा ज्वाइँसँग।
कान्छा ज्वाइँसँग यहाँ धिरो खाँदैछु।
ए हेरिदिनु होला।
हेरिदिनु होला।
तर पहिलोचोटि हेर्नेहरूले पनि कसलाई भनेको
पहिलोचोटि हेर्नु
माइजू आफ्नै मामा माइजू होइन फेरि।
मामा माइजू भन्यो भने फेरि आफ्नै भनेर भन्नु होला।
त्यही भएर क्लियर गरेको क्या।
हाम्रो गुरुङ मगरको चाहिँ सासू ससुरालाई चाहिँ मामा माइजू भन्ने चलन छ कि।
चलन छ।
अनि फेरि हाम्रो के अरे केटीको बाबा आमालाई मामा माइजू, अनि केटाको बाबा आमालाई चाहिँ फुपू फुसे भन्छ होइन आमा, त्यस्तो चलन छ।
तर तिमीले त मम्मी नै भन्छ।
त्यस्तो छ, त्यही भएर धेरैजना कन्फ्युज हुनुहुन्छ। अनि अस्ति नै गाली पनि खान्छ नि त, आफ्नो मामाको छोराछोरीसँग नि बिहे गर्छ भन्दै डराउनु भएको थियो।
छ्या गरेर कम गर्नुहुन्छ।
त्यस्तो चाहिँ होइन है हामी चाहिँ। तर आफ्नो आफ्नो चलन हुन्छ, तर अर्काको चलन हो के अरे अरूको चलन, सबैको आफ्नै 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 चलन हुन्छ नि त, त्यो छ्या चाहिँ भन्न मिल्दैन।
कान्छा, यो कोदोको पिठो गाउँबाट ल्याएको?
खै कुन देखियो हो?
ए।
त्यो कोदो, फापर अनि गहुँ मिसाएको।
तर ढेँडो त चटनीसँगै मिठो हुन्छ।
हाम्रै गाउँको पिठो हो नि यो।
अँ, त्यही तपाईँले हाल्दैछ नि, त्यही हो। यसो घुमाएर खानु नि त, अप्ठ्यारो भयो। ठिक सहिलो ह। यो चाहिँ मामाले हो नि त गाउँबाट, मामाले पठाइदिनु भएको है गाउँबाट कि?
हो, गाउँबाट, मामाले गाउँबाट पठाइदिएको काठमाडौँसम्म।
अँ, अनि हाम्रो ठुलो मामा चाहिँ गाउँमा बस्नुहुन्छ, ठुलो मामाले बनाएर पठाउनु भएको।
सबैलाई साउट दिनु पऱ्यो नि, होइन?
त्यो
कुखुरा चाहिँ उता पर्चुगाबाट,
माछा चाहिँ बुनाइबाट।
माछा चाहिँ बुनाइबाट।
के भन्छ अरे, त्यो आमाले दिएको थोरै थियो कोदो, अनि मिसाएर गहुँ हालेँ। अनि अस्ति नै मम्मीले ल्याइदिनु भएको फापर, त्यही मिसाएको।
सबै मिसाएको मिठो हुन्छ क्या।
फापर कस्तो लाग्छ माइजूलाई? फापर मात्रै?
मिठो हुन्छ नि।
फापर मात्रै त अलि गनाउन मिठो हुन्छ, ऊ हुन्छ होला, अलि ल्याल ल्याल हुन्छ होला।
गनाउँछ। चिप्लो हुन्छ नि त्यो त। मलाई कोदो र फापर मात्रै मिसायो भने मिठो हुन्छ होला।
कोदो र मैले कोदो, फापर, त्यो गहुँको आटा के यही किनेको हट्टु मिसाएर गरेको सिद्धिन लागिसक्यो।
दिनदिनै खानुहुन्छ ढेँडो?
ढिँडो भन्दा नि
रोटी।
मनीले रोटी हाल्नुहुन्छ। त्यहाँ खायो, धेरै रोटी नै मनीले रुचाउनुहुन्छ कि रोटी।
म कहिले आउँदाखेरि हालिरहनु पर्छ रोटी। मनिषा चाहिँ म बस्थेँ किचनमा, एकदमै सबै कुरा जान्नुभएको।
सबै कुरा।
सब गरिरहनुहुन्छ। आज त चटनीसँग मिठो भएछ हौ।
होइन, चटनी, दाल, यो भत्ताको अचार सबै कति मिठो भएको छ अन्त।
मासु खान पनि लाग्दैन?
मासु त्यति साह्रो मन परेन। अझ खान्छु खाना त।
एक दुई पिस। कुखुरा मात्रै हो कि खसीहरू?
खसीहरू नि एक दुई पिस मात्रै खान्छु, त्यति साह्रो मन परेन। विष्णुले नि यस्तै गराएको थियो। विष्णुले अलि।
ए अँ, मम्मीले नि भन्छ क्या यसलाई, यस्तो रोशनीले बनाएको चाहिँ क्रिस्पी भइरहेको छ क्या, झुरुम झुरुम।
झुरुम झुरुम।
अनि कसरी बनाउँछ रोशनी भनेर सोधिरहेको थियो अस्ति मम्मीले। खै कसरी बनाउनु? छोरी चाहिँ सुत्नलाई निहु खोजेको।
होइन, सुत्न लाने केटाकेटी झगडा गर्छन्।
एकदमै जोया त फेरि।
के जोया त एकछिन मसित मान्यो है, पछि त रुन थाल्यो।
कि एकदमै थाकेको छ भने यसो पल्टायो कि सुत्छ, नत्र त क्याङ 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 गरेर।
खान्छामा त भिडियो हेर्न उता त्यो हेर्न नि भुलिन्छ है।
पर्दैन, आनन्दले खानु न। भात खाने कि नखाने हजुरले? थोरै खाने?
भात यति उ मात्रै सक्ने खाने कान्छा।
ल।
यो तरकारी।
पर्ला। ढेँडो थोरै बनाइछु के।
होइन,
धेरै नै हालेको थिएँ, ओराल्दा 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 त यत्रो भएछ।
सुरुमा त धेरै नै हुन्छ जस्तो लागेको थियो। बेबी, बेबी, भात ल्याइदिउ न। मलाई थोरै भयो हुन्छ।
मलाई त धेरै बेसरी मनपर्छ।
अर्को पालि आउनु, पुरै सागसब्जी हालेको बनाएर खानु लाग्यो।
हुन्छ।
सागसब्जी, अचार। ओहो, सिबी, अस्ति सिबी साह्रो मिठो भन्यो मलाई त। रोशनीले सिबी आलु यो माछा हालेर बनाएको है, कालो दालसँग बेसरी।
त्यो कालो दाल झन् कस्तो मिठो हुन्छ नि।
साह्रै मिठो।
कालो दाल फेरि हाम्रो बुढोलाई अलि हुन्न।
फेरि खानालाई चाहिँ अलि मिठो चाहिँ मिठो।
खाना त कति मिठो मन पर्दो के, मलाई त मन पर्छ।
तर धेरै रोगीहरूलाई चाहिँ अलिकति।
रोगीलाई अलि।
मेरो पनि खुट्टा त दुख्छ नि त। कहाँ कहाँ गयो साउनी त भात त?
यहाँ साग उखल्ला है, उखलेर सबै रोप्ने होला क्या आप छ भने।
कहाँ, युकेमा हो यो?
खै हिँड्छ होला नि।
युके नै रहेछ। के साग रे यो?
खै कान्छा रायोको साग होइन, सबै उखलेर आएको छ नि होला के।
यो चाहिँ त्यो रहेछ, स्पिनिच।
ऊ लट्टे।
लट्टे?
अँ।
स्पिनिचलाई के भन्छ नेपालीमा?
लट्टे भन्छन् क्या नेपाली।
हो र?
अँ।
कहाँ गयो भात? भएन यो होटलको सर्भिस।
यो मान्छेले त कान्छा कस्तो उ गर्नु रहेछ क्या।
झ्याल्ला भात आयो। होटल सर्भिस अलिक भएन हाम्रो, होइन, अलि इम्प्रुभ गर्नुपर्ने छ। म 5 मिनट त औँला नै चाटेर बसेँ, भात आउन अलिक ढिलो भयो। तर भात खाने प्लान त थिएन होइन यो।
कान्छाले धेरै मात्रै खाने भन्नु भएको त।
अलिक ढेँडो कम भएछ, अनि यो अब यतिकै खानु त भएन। मासुमा अलिक चर्को चर्को भएछ क्या बेबी।
हो।
अँ, त्यही भएर।
आमा थियो होला नि, मैले यहाँ नुन हालेको छैन त्यो पनि।
ठिकै छ।
चर्को हुन्छ नि त, मासु चर्को हुन्छ नि।
यो त माछा चर्को हुन्छ नि, माछा नुनिलो हुन्छ।
त्यो पनि हालेँ।
कस्तो मिठो भएको जुन।
माइजूसँग पहिलो मुकबाङ पनि सँगै गरियो। मैले के भनेको नि, म बेबी नेक्स्ट टाइम चाहिँ प्लान मिलाएर माइजूलाई मनपर्ने भेजिटेबलहरू क्या।
आमा चना मनपर्छ।
अँ, त्यो अनि भेजिटेबल सागहरू, अचार।
तिते करेलाहरू।
ढेँडोसँग खाने के। पिरो त मलाई ठिकै भयो, माइजूलाई अलिक पिरो भएन कि?
होइन, मलाई पनि ठिकै छ।
के भन्नु?
खुर्सानी टोक्यो भने त पेट त र्याउ र्याउ गरेर फेरि।
टोक्नुहुन्छ र उहाँ खुर्सानी?
कहिले कहिले।
जोस छ।
अँ, टोक्नु पऱ्यो भनेर खायो भने त।
डल्ले।
अँ।
के सुकेको डल्ले?
पेट नभए त फेरि र्याउ र्याउ पार्छ। बारी त हो यस्तो गराउनु पर्ने रहेछ कि खन्दा खन्दा यस्तो नि त।
एउटा बारी लिनु हो र? एउटा बारी लिने हो र?
बारी किन्ने हो र?
त।
कसले गर्छ किन्ने हो त्यहाँ माथि?
मामाले?
सबैले गर्ने।
त्यति त।
तिमीहरू नानी भएको त भ्याएको भ्यायो हो तिमीहरू।
भ्याउन त्यो त बारी कुरै नगर। त्यहाँ म माथि त्यति धारा मात्रै हो त्यहाँ सुदीपले कहिले कहिले भन्छु र पानी सानी हालेर मात्रै हो।
हुन्छ नि।
म त लिनु मात्रै हुन्छ।
त्यसो।
रेकर्ड भइरह नि।
यो पो मिठो भएछ। सुत्यो भन्नाले पानी हाल्नु, पानी खायो खनिदिन्छन् बिचरा।
खान सबै पहिला खनेर मैले मसिनो गराउँछु।
पहिला सुत्यो भन्नाले खन्दा त हो।
पहिला।
अँ।
खने भयो।
भर्खर भर्खर आउँदैन।
अँ, सबै पहिला खनेको त हो।
हुने त कोदालो लिएर आएको नि बिचरा।
यस्तो साह्रो हुन्छ फेरि।
पहिला त कति साह्रो थियो नि अन्त।
अनि ढाड फुस्केको त भनेको अनि त्यो खन्दा।
फेरि ढाँसको रोगी कान्छा।
छोरीलाई त हेरिरह।
अँ, हेर। फेरि उखलेर छ भने हुन्छ कि अन्त।
बेलौटी हो यो?
खै।
कुन ठाउँको रहेछ यिनीहरू?
पल्लोतिर हो भने सुन्थेँ क्या।
त्यहाँ।
मेहनत अनुसार खानु पाइन्छ नि त। सागसब्जी किन्यो भने 2, 3, 4 पाउन्ड पर्छ।
कति कति महँगो बेचारी, मासुसँग थियो, अहिले त मासु पनि महँगो भएको।
आलु पनि ठिक हुन्छ होला है रोप्यो भने। एक झोलाको 4-5 पाउन्ड पर्छ, त्यही पनि नमिठो दोकानको।
अन्त नि।
फार्ममा मिठो आलु किन्यो भने 6-7 पाउन्ड पर्छ।
अन्त फेरि धेरै हो नि, 12 किलो।
अँ, तर पहिला त सस्तो थियो हो।
पहिला सस्तो थियो।
अहिले त बेसरी बढाइछ क्या फार्मको पनि।
अस्ति कसले ल्याएको अरे, 12 किलोलाई 5 पाउन्ड कति थियो अरे भन्थे।
12 किलोलाई 5 पाउन्ड त ठिकै होला।
ठिकै, अचार खन्ने बेला भएर नि होला क्या।
6-7 6-7 पाउन्ड चाहिँ अलिक महँगै भयो। ल त बिस्तारै खानु। ल आज माइजूसँग मुकबाङ पनि गरियो साथीहरू है, यस्तै छ ल, माइन्ड नगरौँ, छोरी सुतेको बेला हो खाइहालेको।
मिठो।
केही भन्नु छ दर्शकबिनहरूलाई?
दर्शकबिनलाई के भन्नु छ र अन्त भन्नु त मैले।
ल।
मिठो खाना खायो, खाना खायौँ हामी माइजू भान्जाले।
अब फेरि अरू आउँछ भिडियो बिस्तारै, अब नानी पनि अब बिस्तारै आउँछ होइन, मुकबाङ पनि अब बिस्तारै गर्छौँ। ल यति भन्दै thank you so much, आजको छोटो मिठो भ्लग, thank you.
Thank you.